हेलो साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मुकबाङमा चाहिँ मेरो के छ भनेर भन्नुहुन्छ भने खाना भइहाल्यो, सादा खाना भइहाल्यो, अनि यहाँनिर सलादहरू छ, अनि यहाँनिर मैले यो खुर्सानी पनि लिएर आएको छु। अकबरे जस्तै पिरो हुन्छ, तर अकबरेको पनि बाउ पिरो हुन्छ है साथीहरू यो। अनि यहाँनिर छ आलु र तामा करेला, आलु तामा करेलाको सब्जी। अनि यहाँनिर छ लट्टेको साग, हरियो परियो लट्टेको साग। अनि यहाँनिर छ सुँगुरको मासु, पोर्क करी हैन भनौँ न। त्यसो भन्दै हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको मुकबाङ भिडियो साथीहरू सुरु गरौँ है त। सुरु गरौँ है त साथीहरू। सुँगुरको मासुबाटै सुरु गर्छु ल साथीहरू। ग्रेभीमा आज तेल धेरै भएछ गाइजहरू, के गर्नु ल। खाएँ त साथीहरू। फेरि साथीहरू खुर्सानी नि, यसलाई चाहिँ बोक्सी खुर्सानी भन्छ अरे, पिरो हुन्छ। यो चाहिँ साथीहरू आलु र तामाको सब्जी हो। आलु तामा अनि करेला एकदम मिठो हुन्छ। हजुरहरू को कोले खानुभएको छ खानुभएको छैन एकपल्ट ट्राई गर्नु होला है त। मलाई चाहिँ ओभर मिठो लाग्छ।
आज थुप्रो समयपछि लट्टे साग खाएको, लट्टे साग पनि ओभर मिठो भयो। मिठो भएको छ। मासुहरू त सधैँभरि खाइ नै राखेको प्रायः। यो आलु र तामा चाहिँ थुप्रो दिनमा खाएर होला, साह्रै खानु मन लागेर बनाएको। मिठो भएको छ आलु र तामा पनि। सुँगुरको मासुमा पल्केर भन्ने गीत आएको छैन, हो त्यस्तै सुँगुरको मासु पल्केर मासु त खाएको खाएकै।
कस्तो मिठो भयो साथीहरू। साथीहरू, मैले चाहिँ खाना खाएर सकिसकेको छु। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा माग्न चाहन्छु। जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ साथीहरू अवश्य गर्नुहोला। अनि नयाँ साथी को को जोडिँदै हुनुहुन्छ, नयाँ साथीले पनि एक एक सब्सक्राइब चाहिँ साथीहरू अवश्य छोडेर जानुहोला है त भन्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Thank you, bye bye.